हालेलुया, हालेलुया, सबैले भनौँ हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र विशेष तपाईहरुको माझमा आज यसरी प्रभुको वचन लिएर आउन पाउँदा म एकदमै खुसी छु। विशेष गरेर हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय पास्टरजीहरू, अगुवाजनहरू र सम्पूर्ण मण्डली परिवारलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। परमेश्वरले आज हामीलाई सन्चै राख्नु भएको छ र हामी यस ठाउँमा आएका छौँ। हामी प्रभुलाई महिमा दिनको लागि। अनि साँच्चै नै यो प्रभुलाई यसरी आराधना दिनु भनेको, उहाँलाई महिमा दिनु भनेको चाहिँ यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा हो, हैन? किनकि परमेश्वर जब हाम्रो हृदयमा हुनुहुन्छ अनि बल्ल हामी आत्मिक रूपमा जिउन सक्छौँ। हाम्रो जीवनमा परिवर्तन आउँछ, हाम्रो जीवनमा नयाँ काम हुन्छ, हाम्रो जीवनमा सब थोक हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई एक ठाउँमा आज भेला गर्नुभएको छ। अनि एनोन मण्डलीमा आज यसरी आउन पाउँदाखेरि म धेरै खुसी छु। यहाँनिर मेरो फर्स्ट टाइम हो यसरी तपाईँहरूसँग आएर अनि प्रभुको महिमा गर्न पाउनु। मलाई कतिजनाले चिन्नुहुन्छ, चिन्नुहुन्न। मेरो नाम चाहिँ एडविन शान्त, मेरो घर सर्लाहीमा पर्छ। कोही हुनुहुन्छ सर्लाहीबाट? हुनुहुन्न है कोही पनि? ल म एक्लै हो। ओके, सर्लाहीबाट हुँ। अनि त्यसपछि म अहिले डियुएमसी नेपाली सङ्गति हाम्रो पतालिङ जयामा सेवकाई गरिराखेको छु है। साथसाथै हाम्रो केएल कम्बाइनलाई पनि लिड गर्ने काम गरिराखेको छु। अनि केएल कम्बाइन भन्दै गर्दाखेरि आउने हप्ता हाम्रो के छ हैन, हाम्रो क्याम्प छ, बाइबल क्याम्प हुँदैछ। एक दिनको बाइबल क्याम्प, एक दिनको चाहिँ साङ्गीतिक कार्यक्रम हुँदैछ। अनि यो साङ्गीतिक कार्यक्रम चाहिँ विशेष गरेर सुसमाचार कार्यक्रम हो है। अनि विशेष गरेर नयाँ व्यक्तिहरूलाई लिएर आएर चाहिँ सुसमाचार प्रचार गर्ने हाम्रो त्यो एउटा योजना हो। त्यसै कारणले गर्दा जति सक्दो तपाईँले नयाँ व्यक्तिहरूलाई लिएर आउने प्रयास गर्नुहोस्, तपाईँको साथीहरूलाई लिएर आउने प्रयास गर्नुहोस्। अनि हामी सबैजना मिलेर यो कार्यक्रमलाई चाहिँ सफल बनाउनेछौँ। आमेन। अनि यो चाहिँ परमेश्वरले हामीलाई एउटा यो माध्यम दिनुभएको छ हैन। एकजना विश्वासी दिदी जसलाई चाहिँ सारा नेपालीले चिन्नुहुन्छ, अनि उहाँको आकर्षणमा हामी सबै मान्छेहरूलाई बोलाउनेछौँ र उहाँहरूलाई चाहिँ के गर्नेछौँ, हामी येशू देखाउनेछौँ। हामी विशेष गरेर हाम्रो उद्देश्य चाहिँ येशू प्रचार गर्नु हो है। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यो अपर्च्युनिटीलाई नगुमाउनुहोस्। अनि हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट जति सक्दो हामीले यो कार्यक्रमलाई अगाडि बढाउन हामी तत्पर रहौँ। एउटा छोटो समय भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई छोटो उत्साह दिइहालेँ, एउटा एडभर्टाइज पनि गरिहालेँ हाम्रो केएल कम्बाइनको विषयमा है त। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरेर यो समय हामी परमेश्वरको वचन सुन्नेछौँ। अनि परमेश्वरको वचनले जहिले पनि हामीलाई मार्गदर्शन गर्छ, उत्साह दिन्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई प्रभुको नजिक लिएर जान्छ। त्यसै कारणले गर्दाखेरि प्रभुको वचन चाहिँ निरन्तर हामीले सुन्नुपर्छ र सुनेर मात्र हुँदैन, तर त्यो अनुसार जिउनु पनि पर्छ। आमेन। हामी सबैजना त्यो अनुसार जिउनु पनि पर्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ आज विशेष गरेर परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। अनि एनोन मण्डलीमा आउँदै गर्दाखेरि यहाँनिर हाम्रो सोमराज सर हुनुहुन्छ यहाँनिर, अनि यहाँ हाम्रो डेभिड सर हुनुहुन्छ। उहाँहरू पास्टर अभिषेक हुन जाँदै हुनुहुन्छ। अनि यो कुराले मलाई एकदमै खुसी बनाएको छ। सोमराज सरसँग चाहिँ हामी धेरै यो लकडाउनभन्दा अगाडि हामी सँगै सङ्गति गर्थ्यौँ है, डिएमसीमा सँगै सङ्गति गरिराखेका थियौँ। अनि उहाँलाई पनि म धेरै अगाडिदेखि नै चिन्छु, हाम्रो डेभिड सरलाई पनि। अनि आज उहाँहरूको यो अभिषेक कार्यक्रममा सहभागी हुन पाउँदाखेरि अनि म एकदमै खुसी भएको छु। अनि प्रभुलाई विशेष धन्यवाद छ र यहाँ तपाईँहरूको माझमा वचन लिएर आउने अवसर दिनुभएको लागि हाम्रो सोमराज सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। साथै तपाईँ मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हामी ताली बजाएर तपाईँहरूले आफैले आफैलाई धन्यवाद दिनुहोस् र मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है। अनि यो मण्डलीमा आउँदै गर्दाखेरि बिर्सन नहुने हाम्रो अति नै आदरणीय व्यक्तित्व पास्टर टिजुता हुनुहुन्छ हैन। उहाँलाई पनि म धेरै अगाडि जब म मलेसियामा आएँ, सेवकाईको लागि आएँ, अनि उहाँबाट मैले थुप्रै कुराहरू सिक्ने अवसर पाएँ। मेरो जतिखेर कम्प्युटर बिग्रिन्थ्यो मैले उहाँलाई फोन गर्थेँ, उहाँले अनि त्यो बनाइदिनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँले आफ्नो त्यो जुन प्रोजेक्ट एप्सहरू सबै उहाँले डाउनलोड गरिदिनुहुन्थ्यो। हामीलाई थुप्रै कुराहरूमा उहाँले गाइड गर्नुभएको छ है। अनि यो कार्यक्रम हुँदै गर्दाखेरि पनि हामी हल नपाएर एकदमै छटपटिरहेका थियौँ, कहाँ गएर कार्यक्रम गर्ने होला, किनकि यसपालि सन्डे पर्यो हैन, शनिबार र आइतबार पर्यो। त्यो भएको कारण आइतबारमा हरेक मण्डलीमा के छ, सङ्गति छ। सङ्गति भएपछि हामीलाई कार्यक्रम गर्नको लागि चाहिँ गाह्रो भइराखेको थियो। हामीले केएलमा गएर थुप्रै हलहरू खोज्यौँ, त्यहाँनिर चाहिँ धेरै महँगो भन्दो रहेछ है हलहरू। त्यसपछि हामीले त्यो इफोर्ट गर्न नसक्ने अवस्था भयौँ। अनि हामीले प्रार्थना गर्दै थियौँ अनि परमेश्वरले चाहिँ हामीलाई विशेष गरेर डियुएमसीमै होइन, एकदमै मेन हल अडिटोरियम, डियुएमसीको अडिटोरियम त्यो त्यत्तिकै पाउँदैन, त्यो हल प्रभुले हामीलाई जुटाउनु भयो। अनि मैले उहाँलाई सुनाउँदै गर्दाखेरि हामी त यो हलमा गर्दैछौँ भन्दा उहाँ अचम्मित हुनुभएको थियो, किन भन्दाखेरि त्यो हल सितिमिति पाउँदैन है। अनि त्यसको 2-3 दिन अगाडि मात्र मेरो उहाँसँग कुरा भएको थियो है। त्यसै कारणले गर्दाखेरि यो अचानक भएको घटनाप्रति हामी दुःख व्यक्त गर्दै परमेश्वरले यो शोकको अवस्थालाई फेरि आनन्दमा परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। यो शोकको अवस्थाहरूलाई र तपाईँहरूको शोकको अवस्थालाई फेरि अब परमेश्वरले के गर्दै हुनुहुन्छ, आनन्दमा परिवर्तन गर्दै हुनुहुन्छ, आनन्दमा लिएर जाँदै हुनुहुन्छ। अनि परमेश्वरले फेरि अर्को एउटा नयाँ काम गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँनिर अब बस्दै गर्दाखेरि, यहाँनिर सङ्गति गर्दै गर्दाखेरि अब परमेश्वरले तपाईँको जीवनबाट, परमेश्वरले तपाईँको मण्डलीबाट अब के गर्नुहुनेछ त अघिल्लो दिनहरूमा, अनि त्यो कुराहरू चाहिँ परमेश्वरले तपाईँहरूलाई चाहिँ अझै त्योभन्दा माथि लिएर जानुहुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हामी सबैजना मिलेर आजको वचनतर्फ जानेछौँ। मैले तपाईँहरूको माझमा गन्तीको पुस्तकबाट लिएर आएको छु है। गन्ती 27 अध्यायको 18 देखि 20 पदलाई हामी हेरौँ। अनि यो गन्तीको पुस्तकले र आज यहाँनिर हुँदै गरेको यो अगुवापनको ट्रान्जिसले हैन, हस्तान्तरणले हामीलाई के भन्नुहुन्छ त्यो कुराहरूलाई हामी ख्याल गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। मैले प्रोजेक्टमा बनाइनँ किनकि वचनहरू चाहिँ मैले पहिला धेरै प्रोजेक्टमा बनाउँथ्यो वचनहरू, अनि अहिले चाहिँ यसो सोचेँ प्रोजेक्टमा धेरै मान्छेको त्यो ध्यान जाने रहेछ यता वचनमा भन्दा पनि भन्ने खाले लागेर चाहिँ अहिले चाहिँ मैले चाहिँ फेरि अनि खासै प्रोजेक्टमा त्यति बनाउन छोडेको छु वचन चाहिँ, अनि टिचिङहरू चाहिँ प्रायः प्रोजेक्टमा गर्छु है। आउनुहोस् हामी गन्तीको पुस्तकलाई हेऱ्यौँ। अनि गन्तीको पुस्तक 27 अध्यायको हामी यो समय हामी सबैजना मिलेर 18 देखि हामी 20 पदसम्मलाई हामी पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ सबैजनासँग? आउनुहोस् हामी सबैजना उठेर प्रभुको वचनलाई पढौँ आदरका साथ। गन्ती 27 अध्यायको 18 पददेखि हामी एकसाथ पढ्नेछौँ। 1 2 3। परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरा यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस्। आमेन, हालेलुया। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू बस्न सक्नुहुन्छ। साँच्चै नै यहाँनिर हामी पाउँदछौँ कि यो खण्डलाई जब तपाईँले हेर्नुहुन्छ, यहाँनिर विशेष गरेर अगुवापनको ट्रान्जिसलाई तपाईँले देख्दै हुनुहुन्छ। अगुवापन होइन, एकजना व्यक्तिबाट अब अर्कोमा हस्तान्तरण हुँदैछ। के हस्तान्तरण हुँदैछ? सेवकाई हुँदैछ। योभन्दा अगाडि कसले चाहिँ त्यहाँनिर चाहिँ अगुवा गरिराखेको थियो भन्दाखेरि तपाईँ र हामीले एकदमै चिनेको व्यक्तित्व बाइबलबाट को थिए? मोशा, होइन? मोशाले 40 वर्षसम्म इजरायलीहरूलाई चाहिँ के गर्यो? त्यो मिश्र देशको दासत्वबाट त्यहाँबाट उठाएर उनीहरूलाई चाहिँ लिएर आउँदै थियो। र 40 वर्षसम्म उनीहरू एउटा विल्डरनेसमा, एउटा डेजर्टमा, होइन, जहाँनिर चाहिँ उनीहरू त्यो मरुभूमिमा उनीहरूले चाहिँ बिताउनु परेको थियो। त्यो अवस्थामा यहाँनिर उसले इजरायलीहरूलाई विभिन्न किसिमका चाहिँ अचम्मको कामहरू त्यहाँनिर गरेर देखाएको छ, होइन? उनीहरूले चट्टानबाट पानी खुवाएको कुराहरू छ त्यहाँनिर, होइन? लाल समुद्र दुई भाग भएका कुराहरू छ त्यहाँनिर। अनि त्यहाँनिरबाट आउँदै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ मन्ना खुवाएका कुराहरू छ, हैन। अनि त्यसपछि गएर युद्धमा चाहिँ इजरायलीहरूले चाहिँ त्यहाँनिर जितेका कुराहरू, अनि उसले चाहिँ आफ्नो हातहरू माथि फर्काउँदै गर्दाखेरि युद्धमा जितेका कुराहरू परमेश्वर हर समय हर समय कोसँग हुनुहुन्थ्यो? मोसासँग हुनुहुन्थ्यो। इभन मोसा परमेश्वरको असल मित्र थियो। उसले परमेश्वरको आवाजलाई सुन्थ्यो, परमेश्वरलाई उसले चाहिँ एकदमै नजिकबाट अनुभव गरेको व्यक्ति थियो मोसा, है। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मोसालाई चलाउनु भयो र मोसा एउटा असल र निपुण लिडरको रूपमा त्यहाँनिर हामी उसलाई पाउँछौँ, एकदमै दक्ष लिडरको रूपमा हामी त्यहाँनिर पाउँछौँ। अनि यो इजरायलीहरूलाई उनीहरूले कहाँ लिएर जाँदै थियो? दुध र मह बग्ने देश। कहाँ लिएर जाँदै थियो? दुध र मह बग्ने देश, जसलाई हामी कनान देश भनेर भन्छौँ, हैन। जुन देशलाई तपाईँले हेर्नुहुन्छ भने त्यो देशमा एक प्रकारको एकदमै छुट्टै किसिमको एउटा उर्वरण शक्ति भएको देश हो त्यहाँ, हैन। त्यहाँनिर चाहिँ अङ्गुरहरू पनि दुईजनाले भाटा लगाएर बोक्नु पर्ने, हेर्नुहोस् त, त्यस्तो खाले असल देश, हैन। त्यहाँका मानिसहरू पनि एकदमै हट्टा कट्टा मोटा, हैन। त्यहाँनिर तपाईँले हेर्नुभयो भने अनि झरीहरू पर्ने, अनि त्यहाँनिर फलफुलहरू प्रशस्तै, उब्जनीहरू प्रशस्तै हुने, अनि त्यस्तो देशमा परमेश्वरले कसलाई लिएर जाँदै हुनुहुन्थ्यो? इजरायलीहरूलाई लिएर जाँदै हुनुहुन्थ्यो। त्यो कनान देशमा, त्यो दुध र मह बग्ने देश भनेर भन्छ, बाइबलले व्याख्या गर्छ त्यसलाई, हैन। त्यो देशमा लिएर जाँदै गर्दाखेरि अब यहाँनिर चाहिँ के हुँदैछ त भन्दाखेरि अब मोसाले 40 वर्षसम्म दुःख र कष्ट गरेर लिएर आएको यो इजरायलीहरूलाई अब जब त्यहाँनिर प्रवेश गर्ने बेला भयो, त्यो समयमा चाहिँ परमेश्वरले भन्नुहुन्छ, मोसा त के गर्न सक्ने छैनस्, अब त्यो देश प्रवेश गर्न सक्ने छैनस्, त्यो देश त प्रवेश गर्न सक्ने छैन। त्यसपछि परमेश्वरले मोसालाई एउटा डाँडामा लिएर जानुहुन्छ, अनि त्यो पहाडको नाम, त्यो डाँडाको नाम चाहिँ अभिराम, हैन, अभिराममा लिएर जानुहुन्छ। अनि अभिराममा लिएर गइसकेपछि अनि परमेश्वरले के भन्नुहुन्छ, ल हेर, जुन देश मैले तँलाई दिन्छु भनेर लिएर आएको छु त्यो देशलाई हेर, हैन। मोसाले त्यहाँबाट हेर्दछ, अति नै, हैन, रमाइलो, अति नै त्यो देश जहाँ परमेश्वरले लिएर आउनुभएको त्यो हरियाली, हैन, एकदम रमाइलो, एकदमै सुन्दर, एकदमै उसलाई खुसी महसुस हुन्छ त्यहाँनिर। तर विडम्बना के छ यहाँ, ऊ त्यहाँ प्रवेश गर्न नपाउने अवस्था छ। किन? किनकि मोसाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको थियो, है, उल्लङ्घन गरेको थियो। परमेश्वरले उसलाई चट्टानको पानी फुटाउँदै गर्दाखेरि, चट्टानबाट पानी निकाल्दै गर्दाखेरि एकचोटि हान भनेर भन्नुभएको थियो, उसले के गर्यो रिसाले? दुईचोटि हानिदियो, हैन। त्यो भएपछि परमेश्वरको आज्ञालाई उसले तोडेको कारणले गर्दाखेरि ऊ चाहिँ त्यो प्रवेश गर्न नपाएको अवस्था छ। तर पनि मोसा एकदमै परमेश्वरको नजिक भएर काम गरेको छ। मोसाले परमेश्वरको उपस्थितिमा भएर काम गरेको छ। इभन मोसाले के भन्छ भन्दाखेरि, प्रभु यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई त्यो ठाउँमा नलिएर जानुहोस्, हामी आफ्नै शक्तिले, आफ्नै बलले, आफ्नै तागतले हामी त्यहाँ जान सक्दैनौँ भनेर भन्दछ, है। त्यसै कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले के गर्नुपर्छ? खोजी गर्नुपर्छ। अनि उसमा भएको त्यो एउटा निपुण नेतृत्व कलाले गर्दाखेरि अनि उसबाट यहोशूले यहाँ धेरै कुराहरू चाहिँ सिकेको छ, है, धेरै कुराहरू सिकेको छ। र जब यहाँनिर अब त्यो ठाउँमा प्रवेश गर्नुभन्दा अगाडि अब जब मोसा चाहिँ अब म त्यो ठाउँमा छिर्न सक्दिनँ भनेर जब उसले थाहा गर्छ, उसलाई चाहिँ अब परमेश्वरले भन्नुहुन्छ कि तँ चाहिँ त्यहाँ छिर्ने छैनस्, तँ चाहिँ अब यही ठाउँमा नै तेरो चाहिँ अन्त्य हुनेछ। अब त्यसपछि मोसा चिन्तित हुन्छ, आफ्नो मानिसहरूप्रति, इजरायलीहरूप्रति चिन्तित हुन्छ। अनि त्यसपछि उसले चाहिँ के गर्छ भन्दाखेरि अब उसले एउटा असल नेतृत्वको लागि यहाँनिर प्रार्थना गर्छ। जब उसले त्यहाँनिर प्रार्थना गर्छ अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उसले आफ्नो भेडाहरूलाई त्यहाँनिर चिन्दछ, है। उसले आफ्नो भेडाहरूको वास्ता गर्छ, आफ्नो मानिसहरूको वास्ता गर्छ, है। हामी यहाँनिर 15 पददेखि पढौँ। यहाँ यसरी भन्दछ, मोसाले परमप्रभुलाई भने, त्यसैको माथि 15 पद है, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्त होस्, जो तिमीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहोउन्। हेर्नुहोस् त, यहाँनिर मोशा आफ्नो मानिसहरूप्रति चिन्तित छ है। मोशा आफ्नो मानिसहरूप्रति उसको वास्ता अझै छ। अब म मरे भने, म भएन भने अब यी मानिसहरूलाई कसले लिएर जान्छ, यी मानिसहरूलाई लिड कसले गर्छ, त्यो दुध र मह बगाउने देशमा, बग्ने देशमा कसले चाहिँ अब यी मानिसहरूलाई त्यहाँनिर लिएर जान्छ भनेर ऊ चाहिँ एकदमै चिन्तित छ। अनि उसले एउटा शब्द यहाँनिर प्रयोग गरेको छ। उसले भन्दछ कि यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू चाहिँ नहोऊ भनेर चाहिँ भनेको छ है। प्रिय मित्रहरू, गोठालो बिनाको भेडाहरू चाहिँ कस्तो हुन्छ त है? बाइबलले गोठालो भनेको चाहिँ विशेष गरेर नेतृत्वकर्तालाई, अगुवालाई, वा तपाईँ र मैले बुझ्ने भाषामा भन्दाखेरि पास्टर, डिकन्स, लिडरहरूलाई भन्दछ है। साथसाथै प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, म नै के हो, असल गोठालो हुँ। सारा मण्डलीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। त्यसपछि उहाँले त्यो अधिकार अगुवाहरूलाई पनि दिनुभयो, जसले चाहिँ आफ्नो फ्लकको चाहिँ के गर्छ, आफ्नो भेडाको चाहिँ के गर्छ, रक्षा गर्दछ है। आफ्नो भेडाहरूलाई हेर्दछ, आफ्नो भेडाहरूलाई चाहिँ चराउँदछ, आफ्नो भेडाहरूलाई चाहिँ उसले के गर्छ, हेरचाह गर्छ, वास्ता गर्छ है। त्यसै कारणले गर्दाखेरि यदि त्यहाँनिर गोठालो भएन भने चाहिँ भेडाहरू चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ दिशाविहीन हुन्छ, उनीहरू सही बाटोमा हिँड्न सक्दैन, उनीहरू कहाँ जाने हैन, कुन तरिकाले हिँड्ने, कहाँ जाने केही पनि थाहा हुँदैन है। उनीहरू चाहिँ सजिलै हराउन सक्छ है। उनीहरूलाई चाहिँ जङ्गली जनावरहरूले के गर्न सक्छ, खान सक्छ, एट्याक गर्न सक्छ। अनि उनीहरू चाहिँ कतै पनि मरुभूमिमा वा जङ्गलमा कतै पनि उनीहरू चाहिँ हराउन सक्छ। उनीहरूको राम्रो हेरचाह हुँदैन, उनीहरूलाई हरियो खड्कामा लैजाने मानिस हुँदैन, उनीहरूलाई पानी पियाउने मानिस हुँदैन। अनि तिनीहरू चाहिँ यता उता भौतारिन्छ र एउटा आमा बुवा बिनाको हैन, एउटा माउ बिनाको चल्ला जस्तै त्यो बन्छ है। त्यसै कारणले गर्दाखेरि यो कुरालाई मोशाले राम्रोसँग बुझेको थियो कि यदि मेरो अनुपस्थिति भएन भने वा प्रभु तपाईँ परमेश्वरले यिनीहरूको माझमा अर्को व्यक्ति खडा गर्नु भएन भने के हुनेछ, यिनीहरू त्यस्तै हुनेछ है। यिनीहरूलाई हेल्प गर्ने त्यहाँ कोही हुने छैन, यिनीहरूलाई बचाउने कोही हुने छैन, यिनीहरूलाई त्यस ठाउँबाट उता लिएर जाने कोही हुने छैन, यिनीहरू यही उजाड स्थानमा मरिनेछ, मार्नेछ। त्यो चिन्ता, त्यो फिक्री कसमा थियो? मोशामा थियो। एउटा असल लिडरले जहिले पनि के गर्छ, आफ्नो भेडाहरूको चाहिँ हेरचाह गर्छ। आमेन। आफ्नो भेडाहरूलाई खुवाउँछ उसले, आफ्नो भेडाहरूको हेरचाह गर्छ, उनीहरूलाई चाहिँ के चाहिन्छ त्यो कुराहरू दिन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँनिर यो असल एउटा लिडर त्यहाँनिर चाहिएको छ। अनि त्यो असल लिडर चाहिँदै गर्दाखेरि यहाँनिर परमेश्वरले कसलाई देख्नुहुन्छ त है? यहाँ परमेश्वरले कसलाई दिनुहुन्छ त? अब आउँछ यहाँनिर 18 पद, परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख। आमेन, आमेन। सबैले भन्नु त, आत्मा भएको, आत्मा भएको, हेर्नुहोस् त, आत्मा भएको नुनको छोराको यहोशू, यहोशूलाई। अब तपाईँ र मैले बुझ्नुपर्ने यहाँ पहिलो कुरा चाहिँ के छ भन्दाखेरि प्रिय मित्रहरू, जति पनि अगुवाहरू हुनुहुन्छ, जति पनि पास्टर हुनुहुन्छ, जति पनि लिडर हुनुहुन्छ, जसले तपाईँलाई अगुवाई गर्नुभएको छ, ती व्यक्तिहरू चाहिँ परमेश्वरबाट नियुक्त भएको हो। आमेन, आमेन। सबैले भनौँ आमेन। परमेश्वरबाट नियुक्त भएको। तपाईँले अहिले भर्खरै नेपालमा के भएको छ भन्दाखेरि इलेक्सन सकेको छ, चुनाव सकेको छ, हरेक व्यक्तिले आफ्नो लिडरलाई चुनेको छ हैन। म चाहिँ यो लिडरलाई भोट दिन्छु, यो लिडरलाई जिताउँछु भनेर उनीहरूले के गरेको छ, भोट दिएको छ। र भोटको कारणले जसको भोट धेरै भएको छ त्यो चाहिँ जितेको छ हैन। जसले जसको नाममा धेरै भोट आयो, जसको छापमा धेरै भोट आयो, उसले चाहिँ के गरेको छ, चिन्हमा धेरै भोट आयो, उसले के गरेको छ, जितेको छ। तपाई हामी मिलेर एउटा लिडर बनाउँदैछौँ नेपालमा, हो कि होइन? मानिसहरू मिलेर एउटा लिडर बनाउँदैछ। तर प्रिय मित्रहरू, परमेश्वरको सेवकाईमा छानिएका र चुनिएका व्यक्तिहरू चाहिँ तपाई र मैले भन्दा पनि त्यो चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको हो। आमेन। परमेश्वरले राख्नु भएको व्यक्तिहरू हो। परमेश्वरले राख्नु भएको ती व्यक्तिहरूलाई यहाँनिर भन्नुहुन्छ परमेश्वरले, त्यो व्यक्तिलाई उहाँले देख्नुभयो जुन व्यक्तिको आत्मा भएको छ है, के भएको छ? आत्मा भएको छ है। परमेश्वरले बाइबलमा तपाईँले जताततै हेर्नुभयो भने पाउनुहुन्छ, जति पनि लिडर्सहरू परमेश्वरले खडा गर्नुभयो, जति पनि अगुवाहरू, नेतृत्व गर्ने व्यक्तिहरू प्रभुले खडा गर्नुभयो, ती सबै व्यक्तिहरू चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्तिहरू हो। तिनीहरूलाई परमेश्वरले बोलाउनु भएको हो। मोशा आफैलाई परमेश्वरले चाहिँ त्यो झाडीबाट बोलाउनु भयो, त्यो हैन, त्यहाँनिर के भइराखेको थियो, एउटा बर्निङ बुस थियो हैन, त्यहाँनिर आगो जलिराखेको एउटा त्यहाँनिर झाडी थियो। अनि त्यो झाडीमा जब मोशा नजिक गएर हेर्न थाले, परमेश्वरले भन्नुभयो तैँले चाहिँ अब के गर्नुपर्छ, गएर इस्राएलीहरूलाई चाहिँ मिश्रबाट लिएर आउनुपर्छ। परमेश्वरले के गर्नुभयो, बोलाउनु भयो। परमेश्वरले त्यो दर्शन, त्यो भिजन परमेश्वरले हालिदिनु भयो। परमेश्वरले उसलाई त्यहाँबाट निकाल्नु भयो अनि मिश्रमा पठाउनु भयो र मिश्रबाट इस्राएलीहरूलाई के गरेर लिएर आउनुभयो, लिएर आउनुभयो है। परमेश्वरले चुन्नुभयो है। यदि तपाईँले सामुएललाई हेर्दै हुनुहुन्छ भने सामुएल पनि सुतिरहेको बेलामा परमेश्वरले के गर्नुभयो, बोलाउनु भयो। कतिचोटि? 3 चोटि बोलाउनु भएको छ। उसले विश्वासै गरेको छैन परमेश्वरले नै मलाई बोलाउनु भएको हो भनेर। 3 चोटि परमेश्वरले बोलाउनु भयो अनि त्यसपछि अनि उसले बल्ल यस भनेको छ हैन। परमेश्वरले अगमवक्ताको रूपमा सामुएललाई खडा गर्नुभएको कुराहरू हामी थाहा गर्छौँ है। दाउदलाई परमेश्वरले अभिषेक गर्दै गर्दाखेरि, सामुएललाई दाउदलाई अभिषेक गर्नलाई पठाउँदै गर्दाखेरि दाउद हैन 7वटा छोराहरूलाई पहिला उनीहरूले चाहिँ बोलाए, जो चाहिँ हट्टाकट्टा छ, गोरो छ, अग्लो छ, मोटा छ हैन, जसले शासन गर्न सक्छ। आफ्नै बुवाले पनि दाउदलाई विश्वास गरेको थिएन, त्यो भएको कारण आफ्नो अरू छोराहरूलाई पठाए। तर सामुएलले अझै वेट गर्यो र पर्खेर अझै तपाईँको छोरा छ भने बोलाउनुहोस्। अनि अन्तिममा त्यो गोठालो जङ्गलमा भएको, समाजदेखि टाढा भएको एकजना व्यक्ति जसलाई परमेश्वरले के गर्नुभयो, चुन्नुभयो है, जसलाई परमेश्वरले चुन्नुभयो। अनि त्यसपछि त्यो व्यक्तिलाई त्यहाँनिरबाट बोलाएर चाहिँ लिएर आउनु भएको छ है। त्यसै कारणले गर्दा प्रिय मित्रहरू याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मेरो दक्षतालाई होइन, तपाईँ र मेरो शक्तिलाई होइन, तपाईँ र मेरो ज्ञानलाई होइन, तपाईँ र मेरो बुद्धिलाई होइन, तपाईँ र मेरो धनलाई होइन, तपाईँ र मेरो मानलाई होइन, तर परमेश्वरले के हेर्नुहुन्छ, तपाईँको हृदय हेर्नुहुन्छ। हालेलुया। सबैले भनौँ हालेलुया। परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। संसारले लिडर खोज्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई खोज्छ होइन, जो चाहिँ टाई सुट लगाएको होइन, त्यसपछि हेर्दाखेरि पनि वाउ देखिने, ह्यान्डसम देखिने होइन, एकदम चिटिक्क परेको। अनि त्यसपछि गएर धनी व्यक्ति, प्रशस्तै पैसा भएको होइन, त्यस्तो व्यक्तिहरूलाई लिडर बनाउँछ होइन। डोनाल्ड ट्रम्पसँग कति पैसा होला होइन, टन्नै छ उसँग पैसा। त्यस्तो व्यक्तिहरूलाई उनीहरूले लिडर बनाएर राखिराखेको छ। बालेनसँग कति पैसा होला, उसले भन्छ मलाई पैसाको खासै आवश्यकता छैन, उसँग पनि पैसा होला होइन, लिडर भएको छ। मतलब मैले भन्न खोजेको के हो, संसारले मान्छेहरूलाई लिडर बनाउँदै गर्दाखेरि उसले दक्षता हेर्छ, उसले उसको सम्पत्ति हेर्छ, उसले उसको योग्यता हेर्छ। तर जब प्रभुले लिडर नियुक्त गर्नुहुन्छ, परम प्रभुले तपाईँको मान होइन, तपाईँको धन सम्पत्ति होइन, तपाईँको रूप रङ होइन, तर परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। आमेन। हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि सेवकाईमा जब परमेश्वरले बोलाउनुहुन्छ अनि पास्टरी सेवकाईमा विशेष परमेश्वरले बोलाउनुहुन्छ, परम प्रभुले चाहिँ तपाईँको हृदय, तपाईँको परमेश्वरसँगको सम्बन्ध, तपाईँको आत्मा परमेश्वरमा कसरी मिलेको छ, अनि त्यो कुराहरूलाई परमेश्वरले हेर्नुहुन्छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर पहिलो सामुएल 16:7 यहाँनिर भन्दछ, मान्छेले बाहिरी स्वरूप हेर्छ तर परम प्रभुले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। सबैले भन्नु, के हेर्नुहुन्छ?
हृदय हेर्नुहुन्छ। आमेन। परमप्रभुले चाहिँ तपाईँको हृदयलाई हेर्नुहुन्छ अनि तपाईँलाई चाहिँ उहाँले अभिषेक गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले यहोशूलाई के गर्नुभएको छ? अब अभिषेकको लागि बोलाउँदै हुनुहुन्छ है। परमेश्वरले यहोशूको हृदयलाई हेर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, आज परमेश्वरले कसलाई तपाईँहरूको माझमा लिडरसिप खडा गर्दै हुनुहुन्छ, त्यो तपाईँले होइन तर परमेश्वरले चुन्नु भएको व्यक्ति हो। परमेश्वरको आत्माले देख्नु भएको व्यक्ति हो। परमेश्वरको आत्माले छुट्याउनु भएको व्यक्ति हो। परमेश्वरले चुन्नु भएको व्यक्ति हो। आमेन, आमेन। सबैले भन्नु आमेन। त्यसै कारणले गर्दा परमेश्वरले चाहिँ के गर्नुहुन्छ? अब लिडरहरू चाहिँ खोज्नुहुन्छ। परमेश्वरले चाहिँ लिडरहरू तयार गर्नुहुन्छ है। त्यसै कारणले गर्दा परमेश्वरको योजना हरेकमा छ प्रिय मित्रहरू। हरेकलाई परमेश्वरले डिफ्रेन्ट डिफ्रेन्ट पर्पोज, उद्देश्यको लागि उहाँले बोलाउनु भएको छ। र आज परमेश्वरको सेवकाईमा परमेश्वरले उहाँहरू दुईजनालाई बोलाउँदै हुनुहुन्छ अनि त्यो चाहिँ परमेश्वरको योजना भित्रको कुरा हो। परमेश्वरले उहाँलाई त्यो सेवकाई ह्यान्ड ओभर दिँदै हुनुहुन्छ, त्यो सेवकाई गर्नलाई दिँदै हुनुहुन्छ। अब एकजना व्यक्तिबाट अर्कोमा के हुँदैछ? ट्रान्जिस्ट हुँदैछ। एकजनाबाट अर्को व्यक्तिमा हस्तान्तरण हुँदैछ। अनि यो चाहिँ परमेश्वरले एउटा शोकबाट फेरि आनन्दमा परिवर्तन गर्दै हुनुहुन्छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको योजना अचम्मको छ है, अचम्मको छ। म सेवकाईमा आउँदै गर्दाखेरि मैले नेपालमा बाइबल कलेज पढेँ, 3 वर्ष पढेँ। त्यसपछि गएर मैले 2000 लगभग 2010तिर नि मैले मेरो ब्याचलर सकाएको थियो, बिटिएस गरिसकेको थियो। अनि त्यसपछि मैले 1 वर्ष सेवकाई गरेँ। सेवकाई गरिसकेपछि अब सेवकाईले मात्र नहुने भयो होइन। त्यसपछि पैसा कमाउन इच्छाले म मलेसिया छिरेँ होइन। पैसा कमाउनु पर्छ, अब घर परिवारलाई हेल्प गर्नुपर्छ होइन, आम्दानी छैन। मेरो दुईजना दाईहरू पास्टरी सेवकाईमा पहिले निस्किसक्नु भएको थियो मभन्दा अगाडि नै। अनि त्यो भएको कारणले गर्दाखेरि म फेरि अब चाहिँ सेवकाईमा निस्किनुपर्छ भनेर अनि म मलेसिया छिरेँ। जब मलेसिया छिरेँ 3 वर्षसम्म मसँग सङ्गति थिएन। म सङ्गति नपाएर म एकदमै छटपटी हुन्थेँ। मेरो हृदयमा चाहिँ प्रभु हुनुहुन्थ्यो, म प्रार्थना गर्थेँ होइन। अनि परमेश्वरले मलाई म प्रार्थनामा चाहिँ समय बिताउँथेँ है। त्यसपछि गएर 3 वर्षसम्म सङ्गति भएन। अचानक मैले डियुएमसी सङ्गति पाएँ। अनि जहाँ चाहिँ हाम्रो पाउल सर हुनुहुन्थ्यो है, पाउल सर मसँग त्यहाँनिर जानुहुन्थ्यो। अनि हामी दुईजना सँगै सङ्गतिमा जान्थ्यौँ त्यहाँबाट, एउटा मिड भ्याली भन्ने ठाउँबाट। अनि मलाई याद छ, त्यहाँनिरको पास्टर, जब म त्यो सङ्गतिमा गएँ, त्यहाँ पहिलाको पास्टर हुनुहुन्थ्यो, उहाँ म जानु दिनै उहाँले एनाउन्समेन्ट गर्नुभयो कि उहाँ चाहिँ नेपाल जाँदै हुनुहुन्छ, उहाँ नेपालमै सेवकाई गर्ने तरिकाले। त्यसपछि त्यहाँ पास्टर हुनुहुन्न थियो। अनि फेरि त्यसको केही समय पछाडि चाहिँ अनि के भयो भन्दाखेरि त्यसपछि हामी त्यहाँबाट आउँदै गर्दाखेरि उहाँ 1 महिनापछि जानुभयो। जानु भइसकेपछि अनि हामी आउँदै गर्दाखेरि हाम्रो पाउल सरले त्यहाँ भन्नुभएको थियो मलाई एकचोटि। उहाँले के भन्नुभयो भन्दाखेरि गफकै सुरुमा अब यहाँको पास्टर चाहिँ तपाईँ नै हुन्छ भनेर भन्नुभयो होइन। त्यो उहाँको प्रोफेसी रहेछ। अनि त्यसपछि मैले चाहिँ कहाँ हुन्छ यत्रो यहाँनिर सबैजना लिडरहरू हुनुहुन्छ, सबैजनाले राम्रो सेवकाई गर्दै हुनुहुन्छ, म भर्खर आएको मान्छे कहाँ म हुन्छ या भनेर भनेको थिएँ होइन। तर परमेश्वरको योजना हेर्नुहोस्, पास्टर जानु, अनि त्यसपछि म फेरि त्यो चर्चमा पुग्नु, अनि त्यो चर्चमा गएर केही दिन सेवकाई गरिसकेपछि फेरि मलाई चाहिँ सेवकाईको अफर उहाँले गर्नुभयो, अब तिमी चाहिँ के गर्नुपर्छ, सेवकाईमा आउनुपर्छ। अनि त्यसपछि म फुल टाइम फेरि सेवकाईमा आएँ। आमेन। अनि परमेश्वरको चाहिँ योजना चाहिँ त्यो खाले छ होइन। कहिलेकाहीँ हामी सोच्छौँ कि हाम्रो जीवनमा यस्तो घटना घटेको छ र यो घटनाले हामीलाई अझै तितरबितर बनाउँछ होला। तर प्रेम मित्रहरू, याद गर्नुहोस्, परमेश्वरको योजना चाहिँ के छ, अझै महान छ। तपाईँ र मैले सोचेको कुरा भन्दा परमेश्वरको योजना महान छ। त्यसैले गर्दाखेरि हरेक जो अगुवामा होइन, हरेक जो पास्टर डिकनको रूपमा तपाईँहरूले जो पाउनुहुन्छ, अनि यो चाहिँ के हो, परमेश्वरको बोलावटलाई उहाँले चाहिँ अब स्वीकार गरेर आउँदै हुनुहुन्छ परमेश्वरको सेवकाईमा है। त्यसैले यो चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्तिहरू, आफैले होइन।
है, तपाईँ र हामीले होइन। आमेन। यो कुरालाई बुझौँ। अनि यहाँ दोस्रो कुरा के छ भन्दाखेरि, दोस्रो कुरा चाहिँ त्यहाँ हात राखेर अभिषेक गरेको कुरा, हात राखेर प्रार्थना गरेको कुरा छ है। तेरो हात हैन त्यसमा चाहिँ राखेर र उसलाई चाहिँ के गर भनेको छ भन्दाखेरि सबै समुदायको सामुन्ने चाहिँ खडा गर भनेर भनेको छ। अनि हात राख्नुको कुरा चाहिँ के हो त भन्दाखेरि हात राख्नु भनेको चाहिँ अभिषेक गर्नु हो। आमेन। अभिषेक गर्नु हो। हात राख्नु भनेको चाहिँ त्यहाँनिर चाहिँ उसलाई चाहिँ अभिषेक दिनु हो, उसको सम्पूर्ण शक्तिहरू चाहिँ उसलाई दिनु हो, हैन। परमेश्वरको अनुग्रह उसलाई दिनु हो, परमेश्वरको अनुग्रहको लागि उसँग प्रार्थना गर्नु हो। अनि बाइबलमा तपाईँ र मैले हेऱ्यो भने धेरै व्यक्तिहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि हात राखेर चाहिँ अभिषेक गरिएको छ। इभन चेलाहरूले पनि, प्रेरितहरूले पनि के गर्थे भन्दाखेरि त्यहाँनिर अन्य व्यक्तिहरूलाई चाहिँ हात राखेर उनीहरू चाहिँ प्रार्थना गर्दैथे। अनि उनीहरूले के पाउँथे? पवित्रआत्मा पाउँथे, उनीहरूको रोग बिमारहरू निको हुन्थ्यो, हैन। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र मैले हात राखेर हामीले अभिषेक गर्छौँ भने चाहिँ अब उहाँ चाहिँ त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको अनुग्रहको अन्डरमा छ र अब उहाँहरूले बोलेका कुराहरू कसबाट बोल्नुहुन्छ? परमेश्वरबाट बोल्नुहुन्छ। उहाँले अधिकार गरेका कुराहरू अब त्यो हुन जान्छ। उहाँले कसैलाई पवित्रआत्माको लागि प्रार्थना गर्छ, त्यो हुनेछ। कतिलाई रोगी चङ्गाइको लागि प्रार्थना गर्नेछ, त्यो हुनेछ। त्यसै कारणले गर्दाखेरि मोशाले यहाँ के गरेको छ? उसमाथि हात राखेर प्रार्थना गरिदिएको छ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि हामीले पनि आफ्नो शक्तिहरूलाई ट्रान्सफर गर्नका लागि पनि हामी के गर्छौँ? हात राख्छौँ। अहिले सायद पास्टरज्यूहरूले उहाँहरूलाई हात राखेर प्रार्थना गर्नुहुनेछ। त्यो भनेको चाहिँ अब उहाँहरूले परमेश्वरबाट उहाँलाई अभिषेक गर्दै हुनुहुन्छ र परमेश्वरको त्यो शक्तिहरू उहाँहरूलाई अझै प्रदान गर्दै हुनुहुन्छ, ताकि परमेश्वरको सेवामा सदैव खडा हुन सकोस्। आमेन। परमेश्वरको सेवामा सदैव अगाडि बढ्न सकोस्। अनि तेस्रो कुरा यहाँनिर के छ भन्दाखेरि परमेश्वरले स्वर्गको सामु मानिसहरूलाई, हैन, परमेश्वरले चाहिँ सबैको सामु यहाँनिर मान्छेलाई चाहिँ के गर्नुहुन्छ? उहाँलाई चाहिँ खडा गर्नुहुन्छ है। यहाँनिर तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, त्यहाँनिर एलाजार पुजारी र सारा समुदायको सामुन्ने के गर्नुभयो? खडा गर्नुभयो। आमेन, आमेन। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि सबैजनाको सामु त्यहाँ चिनाएको कुरा हामी थाहा पाउँछौँ, ताकि मानिसहरूले थाहा गरोस् अब ऊ चाहिँ के हो? तिमीहरूको लिडर होस्। के हो? तिमीहरूको लिडर हो। त्यसै कारण मण्डली, तपाईँ र मैले अब याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जब उहाँहरू अब तपाईँ र हाम्रो बिचमा खडा हुन्छ, हामीले उहाँहरूलाई हाम्रो लिडरको रूपमा स्वीकार्नुपर्छ। हाम्रो लिडरको रूपमा उहाँहरूलाई हामीले निमन्त्रणा गर्नुपर्छ। अब हाम्रो लिडरको रूपमा उहाँहरूलाई तपाईँ र मैले एक्सेप्ट गर्नुपर्छ, जसले गर्दाखेरि अब परमेश्वरबाट उहाँहरूले भिजन प्राप्त गर्नुहुन्छ अनि मण्डलीलाई उहाँहरूले अगाडि बढाउनुहुन्छ। आमेन। परमेश्वरले उहाँहरूलाई दर्शन दिनुहुन्छ अनि उहाँले चाहिँ मण्डलीलाई फेरि के गर्नुहुनेछ? अगाडि बढाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ के गरेको छ? त्यहाँनिर सबैको माझमा चाहिँ त्यहाँनिर खडा गरेको कुराहरू हामी थाहा पाउँदछौँ है, थाहा पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले आफ्नो शक्तिले होइन, अब चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति र परमेश्वरको वचनलाई र परमेश्वरको हृदयलाई बुझेर मण्डलीलाई पनि अब अगाडि बढाउनु पर्ने हुन्छ है। अनि त्यसको लागि चाहिँ परमेश्वरले अब तपाईँहरूलाई अभिषेक गर्दै हुनुहुन्छ। अनि चौथो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले अधिकार दिनुहुन्छ है। के गर्नुहुन्छ? अधिकार दिनुहुन्छ। हेर्नुहोस् न, तल तपाईँले पढ्नुभयो भने तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे, तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे भनेर यहाँनिर भन्नुभएको छ। हेर्नुहोस् त, तपाईँ र मैले के गर्न सक्छौँ अब? मोसाले आफ्नो अधिकार उसलाई दिए। मोसाको अधिकार के हो? एउटा लिडरको अधिकार के हुन्छ? उसले अब निर्णय गर्छ मण्डलीलाई कता लिएर जाने, हैन, आफ्नो बगाललाई कता लिएर जाने, उसले निर्णय गर्न सक्छ। अनि उसले मण्डलीको विषयमा अब प्रार्थना गर्न सक्छ। मण्डलीको आवश्यकताहरूको लागि उसले चाहिँ अब भोज तयार गर्न सक्छ, हैन। कोही भोकाएको छ भने, वचनले भोकाएको छ, तिर्खाएको छ, अब पास्टरले उसलाई खुवाउनु पर्छ, हैन। यी सबै कुराहरूको अधिकार चाहिँ अब कसलाई दिएको छ? यहाँ यहोशूलाई दिएको छ। अनि आज तपाईँहरूको माझमा, हैन, पास्टरहरूले उहाँलाई अभिषेक गरेर जुन अधिकार दिनुहुन्छ, अनि त्यो अधिकार चाहिँ अब तपाईँहरूको माझमा चाहिँ उहाँले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। अनि त्यो अधिकार चाहिँ के हुन सक्छ त भन्दाखेरि त्यो अधिकार चाहिँ तपाईँहरूको लागि प्रार्थना गर्ने, तपाईहरुको लागि वचन खुवाउने, तपाईहरुको लागि हेरचाह गर्ने, तपाईहरुलाई सहायता गर्ने, तपाईहरुलाई मद्दत गर्ने, तपाईहरुको सबै कुराहरूमा चाहिँ उहाँले तपाईहरुलाई सहायता गर्न सक्छ। इभन तपाईहरुको पर्सनल डिसिजनका कुराहरू पनि उहाँले गर्न सक्नुहुन्छ। याद गर्नुहोस् है, पास्टरहरूमा चाहिँ त्यो अधिकार छ। आज धेरै पास्टरहरू पास्टरी सेवकाई छोडेर रिजाइन गरेर मान्छेहरू राजनीतिमा लागेको छ, संसारलाई लिड गर्न निस्केको छ, हो कि होइन? तर परमेश्वरले तपाईहरुलाई संसारको लिडर भन्दा पनि माथि राख्नु भएको हो नि त, हो कि होइन? मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ संसारको लिडर भन्दा पनि माथि राख्नु भएको छ। त्यो कुरा चाहिँ खासमा पास्टरहरूले बुझेको छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ, हामीले संसारलाई लिड गर्न सक्छौँ है, मण्डलीलाई लिड गर्न सक्छौँ। र संसारको मानिसहरू चाहिँ अब पास्टरहरूकोमा चाहिँ आशिष माग्न आउनुपर्छ, होइन? संसारको नेताहरू पास्टरहरू कहाँ आशिष माग्न आउनुपर्छ, तर पास्टरहरू चाहिँ त्यो सेवकाई छोडेर गएका छन्। स्याड। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई याद गरौँ, जब परमेश्वरले तपाईँहरूलाई अभिषेक गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ अब मण्डलीको लागि जिउनुपर्छ है। संसारको लागि हामी जिउँछौँ, संसारको लागि पनि जिउँछौँ, संसारमा भएका मान्छेहरूलाई त बचाउनु पर्यो नि त, होइन? संसारमा भएका मानिसहरूलाई हामीले जित्नु पर्यो, बचाउनु पर्यो, उनीहरूको लागि पनि हामी जिउँछौँ। तर परमेश्वरले तपाईँलाई अब आत्मिक रूपमा चाहिँ बचाउनको लागि भन्नुहुन्छ है, आत्मिक रूपमा अब तपाईँहरू लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर अन्तिममा म सकिहालेँ। यहाँ अन्तिममा के छ भन्दाखेरि सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस्। आमेन। कसको? यहोशूको। अब चाहिँ यहोशूको हुकुम उसले के गर्नुपर्छ? पालन गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अब मण्डलीले के गर्ने त? मण्डलीको कर्तव्य के हो त? अब उहाँहरूको वचनलाई तपाईँले सुन्नुपर्छ, उहाँले बोल्नुभएका वचनहरूलाई तपाईँले आज्ञा पालन गर्नुपर्छ अनि उहाँको वचन अनुसार जिउनुपर्छ। आमेन। आउनुहोस्, हामी एकैछिन उठ्नेछौँ, प्रार्थना गरौँ। जुन लिडरलाई प्रभुले यस ठाउँमा खडा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अब प्रभुमा एकदमै असल अनि प्रभुको डर र भयमा हिँड्ने र प्रभुको काममा निरन्तर लाग्ने र मण्डलीलाई सही मार्गदर्शनमा हिँड्ने व्यक्तिहरू प्रभुले बनाउनु भएको होस्। Thank you Jesus, hallelujah. आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। ओ प्रभु, धन्यवाद छ प्रभु, तपाईँको नाउँमा हामी प्रार्थना गर्छौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जो उच्चमा हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा होस्, आराधना होस्। प्रभु, तपाईँ परमेश्वरले यो मण्डलीलाई जुन सेवकाई दिँदै हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अनि यो मण्डलीमा प्रभु तपाईँको काम भएको होस् भन्ने प्रार्थना गर्छु। यो मण्डलीमा तपाईँले आफ्नो अभिषेक पठाउनुहोस्। येशू प्रभु, तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु, अनि तपाईँले सहायता गर्नुहोस्। यहाँको पास्टर र लिडरहरू सबैलाई म तपाईँको हातमा राख्छु, सहायता गर्नुहोस्। येशू प्रभु, येशू प्रभु, तपाईँले प्रभु धन्यवाद छ। यी सबै प्रार्थनाहरू तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू प्रभु नाममा।